हेलो एभ्रिवान, आजको भिडियोमा हामी न्युमेरिकल मेथडको युनिट 6 पार्सियल डिफ्रेन्सियल इक्वेसनबाट इक्जाममा सोधेको इलिप्टिकल इक्वेसनको चाहिँ हामी प्रोब्लम सोल्भ गर्दैछौँ। तपाईहरु धेरैजनाले यो 2025 को स्प्रिङमा 6 को बीमा सोधेको क्वेसन सोल्भ गरिदिनु पर्यो भनेर म्यासेज गर्नु भएको थियो है। कतिले कमेन्ट गर्नु भएको थियो, कतिले म्यासेज नै गर्नु भएको थियो। त्यही भएर चाहिँ मैले यो नबनाई बस्न सकिनँ है त। तपाईहरुको लागि यो चाहिँ मैले सोल्भ गरिदिएको छु। यो क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट छ है त, अलिक फरक टाइपको क्वेसन छ तर सजिलो छ, केही पनि गाह्रो छैन हैन, एकदम सजिलो छ। अनि क्यालकुलेसनमा चाहिँ लास्टमा चाहिँ अलिकति लेन्थी हुन्छ क्यालकुलेसन हैन। त्यहाँनिर चाहिँ कसरी हामीले टाइम बचाउने भन्ने चाहिँ म त्यहाँनिर भनिदिन्छु है त। त्यो भनेको चाहिँ अलिकति फास्ट चाहिँ कसरी गर्ने है लास्टमा यदि टाइम पुगेन भने, टाइम पुग्यो भने चाहिँ हामी प्रोसेस वाइज गर्छौँ, लास्टमा टाइम पुगेन भने चाहिँ कसरी हामीले टाइम बचाउने हैन। टाइम एकदम सबभन्दा इम्पोर्टेन्ट भनेको टाइम हो हैन। टाइम नपुगेर अर्को जानेको क्वेसन छुटिरहेको हुन्छ, लास्टमा चाहिँ हामी टाइमलाई कसरी सेभ गर्ने भन्ने हेर्छौँ है त। ल क्वेसन हेरौँ। Solve the elliptical equation uxx plus uyy is equal to 0 over a square mesh of side 4 units satisfying in the following boundary condition भनेर हामीलाई एउटा बाउन्ड्री कन्डिसन दिएको छ हैन। यो बाउन्ड्री कन्डिसनबाट हामीले त्यो बाउन्ड्रीको भ्यालुहरू हामीले पहिला फाइन्ड आउट गर्नुपर्नेछ। यहाँभन्दा अगाडिको प्रोब्लमहरू पोइजन रेसियोको के अरे पोइजनको, त्यसपछि हाम्रो के थियो भन्दाखेरिमा अर्को इक्वेसन जुन थियो ल्याप्लास हैन, तिनीहरूको लागि पनि हामीलाई के हुन्थ्यो, टेबल दिएको हुन्थ्यो, बाउन्ड्री भ्यालु दिएको हुन्थ्यो नि। जसरी हेर्नु त यसरी यस्तो हुन्थ्यो हैन, अलिकति यतातिर सानो भएछ, ल ठिक छ केही छैन। यहाँ यो भ्यालु निकाल भनेको हुन्थ्यो क्या त्यहाँ है त, यो भ्यालु निकाल भनेको हुन्थ्यो। त्यसको लागि यो बाउन्ड्री, यसको भ्यालु, यसको भ्यालु, यी भ्यालुहरू दिएको हुन्थ्यो। अब यसमा चाहिँ के छ, यी भ्यालुहरू दिएको छ तर कसरी दिएको छ भन्दाखेरिमा यसरी दिएको छ क्या। पहिला हामी यस्तो भ्यालुहरू फाइन्ड आउट गर्छौँ है त। अब कतिवटा टेबल बन्ने हो, एउटा अर्को टेबल बन्ने हो कि यसरी अर्को टेबल बन्ने हो कि, त्यो हामी अब एकछिनपछि भ्यालु निकालिसकेपछि हेर्छौँ है त। सबभन्दा पहिला हामीले यो बाउन्ड्री भ्यालुहरू फाइन्ड आउट गर्नुपर्ने हुन्छ। यसको लागि हामीलाई कन्डिसन दिएको छ, बाउन्ड्री कन्डिसनहरू। यहाँ हेरौँ त, निकाल्नुपर्ने युकै भ्यालुहरू हो। U 0 comma y is equal to 0 4, वाइको भ्यालु चाहिँ 0 देखि 4 सम्म रन हुन्छ भनेको मतलब तपाईँको एक्सको भ्यालु 0 हुँदाखेरि वाइको भ्यालु कतिदेखि कतिसम्म जान पायो त, 0 देखि 4 सम्म जान पायो। अनि अर्को दिएको छ u of 4 comma y is equal to 12 plus y, यहाँबाट पनि हामीले वाइको भ्यालु रन गराउँछौँ। त्यसपछि u of 4 comma 1, 4 comma 0, u of 4 comma 1 को भ्यालुहरू हामी फाइन्ड आउट गर्छौँ है त एकछिनपछि। यो त क्वेसन भइहाल्यो। U of x comma 0 is equal to 3 x 4, एक्सको value पनि 0 देखि 4 सम्म रन गराउँछौँ। अनि u of x comma 4 is equal to x square, यसमा पनि हामी एक्सको भ्यालु चाहिँ 0 देखि 4 सम्म रन गराउँछौँ है त। यति क्वेसनले भनेको छ, यो चाहिँ 8 मार्क्समा सोधेको छ। सबैभन्दा पहिला हेरौँ गिभन इलिप्टिकल इक्वेसन, यो दिएको भइहाल्यो। अब यसलाई चाहिँ हामीले यसरी पनि लेख्न सक्छौँ है त। यो भनेको ल्याप्लास इक्वेसन हो, हामी यसलाई यसरी पनि लेख्न सक्छौँ। अब बाउन्ड्री कन्डिसनबाट जाउँ, हामीले सबैभन्दा पहिला बाउन्ड्रीको भ्यालु निकाल्नुपर्ने हुन्छ। अब u of 0 comma y is equal to 0 4 यो दिएको छ, यो यहाँसम्म सबै हाम्रो दिएको छ है, अहिलेसम्म मैले सबै दिएको लेखेको छु है, यो गिभन भइहाल्यो। अब हाम्रो युजिङ लेबम्यान्स इटरेसन प्रोसेस भन्छौँ, अब यहाँबाट हामी जस्ट भ्यालु निकाल्छौँ क्या है, यो प्रोसेस हो होइन, मेथड हो एउटा। यहाँबाट अब हामी भ्यालु निकाल्छौँ, गाह्रो छैन है। U of 0 comma y सुरुकोलाई लगाउँ, यसमा हामीले के गर्ने हो त, एक्सको भ्यालु त जति बेला पनि 0, वाइको भ्यालु चाहिँ रन हुने हो नि त 0 देखि 4 सम्म होइन त। भनेको you of 0 कमा वाइको भ्यालु पहिला कति राख्नु पऱ्यो त, यहाँ लेखौँ है त, यो कन्डिसन चाहिँ पहिला लेखौँ, 0 वाइ चाहिँ रन हुन्छ 0 देखि 4 सम्म। भन्नु मतलब पहिला वाइको भ्यालु कति भयो यहाँनिर 0 राखेँ, 0 राख्दाखेरि हाम्रो फङ्सन कस्तो छ उतापट्टि हेर्नु त 0 छ नि त, जुन राख्नुहोस् भ्यालु सबैको लागि 0 भने हो कि यसले तपाईँले सिधै आँखा चिम्लेर 0 0 लेखिदिनुहोस्, तर भित्र लेख्दाखेरि चाहिँ यो 0 त्यसपछि 0 कमा 1 होइन, वाइको भ्यालु चाहिँ 1 2 3 4 हुँदै जान्छ, अनि सबै भ्यालु चाहिँ हाम्रो 0, पछाडि यो जुन भ्यालु राख्दा पनि 0 आउँछ भने हो नि त। भनेपछि u 0 comma 0 is equal to 0 भनेर यसरी हामीले सबैको u 0 comma 4 is equal to पनि 0 आयो। भनेपछि पहिलोको काम हामीले सक्यौँ। अब अर्को हेरौँ, u of 4 comma y, यसमा चाहिँ फङ्सन दिएको छ 12 प्लस वाइ, वाइको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म रन हुन्छ भने 0 देखि 4 सम्म रन हुनु पऱ्यो है। अब सेकेन्डमा हेरौँ, अब एक्सको भ्यालु त 4 कन्सटेन्ट भइहाल्यो होइन त, यो कन्सटेन्ट हो नि दिएको कन्सटेन्ट छ। त्यसपछि चाहिँ हाम्रो 4 comma 0 is equal to 12 कसरी भयो, वाइको भ्यालु 4 राख्ने हो नि त होइन, वाइको भ्यालु 4 राख्नुहोस् यसमा, सुरुमा त एक्सको भ्यालु 4 वाइको भ्यालु 0, एक्सको भ्यालु यो फङ्सनमै एक्स छैन भनिसकेपछि कतै राख्ने ठाउँ नै छैन, राख्नै परेन होइन। अनि 12 प्लस वाइ भनेको 0, 12 भयो। त्यसपछि यसमा हेरौँ, 12 प्लस वाइ भनेको कति 1, यो 4 त एक्सको भ्यालु हो नि त, यो त कन्स्ट्यान्ट छ हैन त, यो त चल्नेवाला छैन भनेपछि 13, त्यसपछि वाइको भ्यालु 2, 12 प्लस 2 14, त्यसपछि यसमा फेरि 3 राखौँ 15, यसमा फेरि 4 राख्नुभयो भने 16 है त। यो सबै भ्यालुहरू आयो। यो भयो सबै हाम्रो पहिलो दुईवटा कन्डिसन भनेको वाइलाई चलाएर है, एक्स कन्स्ट्यान्ट थियो। अब हाम्रो अर्कोमा हेरौँ, u of x comma 0 is equal to 3x भन्नुको मतलब तपाईँको यो वाइ जुन छ नि वाइ 0 हुन्छ, एक्स चाहिँ रन हुन्छ अब 0 देखि 4 सम्म। अर्कोमा के हुन्छ, एक्स 0 देखि 4 सम्म रन हुन्छ, वाइको भ्यालु चाहिँ 4 कन्स्ट्यान्ट हुन्छ है। यसमा पुग्यौँ हामी 3x 4, यो रेन्ज दिएको छ हामीलाई। त्यसपछि यसमा हामीले के गर्ने, एक्सको भ्यालु त 0 देखि रन गराऊ भने हो नि त 4 सम्म, पहिला एक्सको भ्यालु 0 राखौँ, यो भ्यालु त 0 हुनेवाला छ, एक्सको भ्यालु 4 सम्म पुग्दाखेरि पनि वाइको भ्यालु 0 नै हो। 0 कमा 0 is equal to यो कति हुने भयो त, यसमा एक्सको भ्यालु 0 राख्नुहोस् त 0 भइहाल्यो। त्यसपछि अब यही इक्वेसनमा राख्ने हो यो value u of 1 comma 0, यो एक्सको भ्यालु अब 1 भयो नि त होइन, 0 देखि सुरुमा 0 थियो अब 1 भयो, यसमा 1 राख्नु त 3 इन्टु 1 3 भयो। अब वाइको भ्यालु 0 छ, एक्सको भ्यालु 2 हुने भयो, 2 को 2 इन्टु 3 गर्नु 6 हुने भयो होइन। त्यसै गरी यो सबै भ्यालुहरू राख्नु पर्यो। अब एक्सको भ्यालु 3 वाइको भ्यालु 0 राख्दाखेरि यही इक्वेसनमा राख्नु पर्यो नि त होइन, यो कन्डिसन त यसको लागि हो भनेपछि 3 इन्टु 3 9 भयो। त्यसपछि यसमा एक्सको भ्यालु 4 राख्दाखेरि 4 इन्टु 3 12 भयो, यो पनि भयो। अब अर्को छ दिएको, अहिलेसम्म त हामीले सबै दिएको काम मात्र गरेको छौँ, अहिलेसम्म केही पनि गरेको छैन, जस्ट भ्यालुहरू पुट गरेको छौँ। अब अर्को के दिएको छ हामीलाई, u of x comma 4 is equal to x square 4, एक्सको value 0 देखि 4 भनेको वाइको भ्यालु चाहिँ 4 हुन्छ, एक्सको भ्यालु चाहिँ तपाईँले अब 0 देखि 4 सम्म रन गराउनु पर्यो है। यसमा चाहिँ अब हेर्नु त, यसमा सबैभन्दा पहिला एक्सको भ्यालु 0 राखौँ, 0 कमा 4 चाहिँ एक्सको भ्यालु 0 देखि 4 सम्म जाँदाखेरि वाइको भ्यालु 4 नै हुन्छ। अब यसमा एक्सको भ्यालु 0 राख्नु भने 0 नै हुन्छ। अनि अब यसमा फेरि एक्सको भ्यालु अब रन गराउनु पऱ्यो नि त, 1 पुग्ने भयो, वाइको भ्यालु त 4 नै छ भनेपछि यो 1 यसमा लिनु पऱ्यो, 1 को स्क्वायर 1 नै भयो, त्यसपछि 2 को स्क्वायर 4 भयो, त्यसपछि 3 को स्क्वायर 9 भयो, 4 को स्क्वायर 16 भयो, 4 चाहिँ 4 जति बेला पनि चेन्ज हुनेवाला छैन है त। भनेपछि हाम्रो टोटल कतिवटा आयो त भन्दाखेरिमा सबै हामीलाई चाहिने भ्यालुहरू आइसकेको छ। अब हामीले एउटा मेस बनाउनु पर्यो है त। मेस भनेको चाहिँ कसरी बनाउने, एउटा तपाईँलाई के भनेको छ, 0 देखि 4 भनेको छ होइन, एक्सको भ्यालु पनि 0 देखि 4, वाइको भ्यालु पनि 0 देखि 4 भनेको छ। अब तपाईँले इक्वल मेस युज गर्नुभयो भने पनि यत्तिकै थाहा हुन्छ। यो सुरुमा यहाँनिर एक्सको भ्यालु एक्स कमा वाइको भ्यालु यहाँ सुरुको पोइन्टमा 0 कमा 0 हुन्छ। अब यसमा कति भयो, एक्सको भ्यालु 1, यसमा 2, यसमा 3, यसमा 4 भनेपछि यसरी बनाउन सकियो हो कि होइन। अब यसमा पनि वाइको भ्यालु 1, वाइको भ्यालु 2, वाइको भ्यालु 3, वाइको भ्यालु 4 गर्नुभयो भने यसरी बनाउन सकियो। त्यसपछि हामीले प्रत्येकबाट यसरी लाइन तान्नुभयो भने तपाईँको एउटा मेस बनिहाल्यो है। ल यति चाहिँ तपाईँले बुझ्नुभयो। अब यसमा बाउन्ड्री भ्यालु कसरी राख्ने है त, सेकेन्ड प्रब्लम। पहिलो प्रब्लम एकदमै सजिलो छ, यहाँसम्म सबैले गर्न सक्छ है, केही पनि गाह्रो छैन, एकदम टाइमै लाग्दैन, यहाँसम्म चाहिँ 2-3 मिनटमा लगभग सकिन्छ। अब यसमा चाहिँ फिल कसरी गर्ने, हामीले निकाल्नुपर्ने के हो भने नि, यसलाई यसको भ्यालु नाम तपाईँले you one अब you two कसरी दिनुहुन्छ होइन, यो you one यही नोडको भ्यालु निकाल्नुपर्ने हो कि यो इन्टेरियर नोडहरू सबैको भ्यालु निकाल्नुपर्छ है त। यदि चारवटा मात्र थियो भने त हामीले यहाँभन्दा अगाडि जसरी गरेको थियौँ होइन, गस साइडलबाट त्यसरी नै गर्थ्यौँ, तर यसमा 9वटा छ नि त। अब 9वटालाई त त्यसरी गर्न सकिँदैन होइन, अलिकति गाह्रो हुन्छ। त्यही भएर अब यसमा चाहिँ अलिकति फरक तरिकाले गर्नुपर्छ है, तर गाह्रो छैन, एकदमै सजिलो छ। अब पहिला हेरौँ, बाउन्ड्री भ्यालु त राख्नु पऱ्यो नि त होइन, बाउन्ड्री भ्यालु कसरी राख्ने। जस्तै यो भनेको यसमा मैले 3 राखेँ, यसमा 6, यसमा 9, यसमा 12 कसरी राखेँ हेर्नु त। यो भनेको कति हो त, you of एक्सको भ्यालु कति 2 होइन, you of 2 कमा वाइको भ्यालु यहाँनिर कति 0, you of 2 comma 0 हो नि त यो, you of 2 comma 0 हेरौँ त यहाँ कतै न कतै त होला कि, you of 2 comma 0 यहाँ खोज्ने हो कि हामीले सबै निकालिसकेका हुन्छौँ। You of 2 comma 0 हेर्नु त यहाँ छ, ऊ यहाँ छ नि त u of 2 comma 0, u of 2 comma 0 भनेको कुन हो त, you of 2 comma 0 भनेको त यो हो, you of 2 comma 0 यो you of 1 comma 0 हुने भयो, किन भन्दाखेरि यो you of 0 comma 0 हो नि त यो त, यो you of 1 comma 0, यो you of 2 comma 0, यो you of 3 comma 0, यो you of 4 comma 0 भनेपछि सबै भ्यालुहरू हामीले निकालिसकेका हुन्छौँ क्या है त, सबै निकालिसकेका हुन्छ। जस्तै यो कति हो त, you of एक्सको भ्यालु 0, वाइको भ्यालु 1, you of 0 comma 1 हेर्नु त 0 होला, u of 0 comma 1, u of 0 comma 1 0 छ नि त, सबै भ्यालु यहाँबाट हेर्ने कि हामीले सबै निकालिसकेका हुन्छ है। जस्तै यो भ्यालु कति होला त ल भन त, यहाँदेखि 1 2 3 4, you of 4 अनि वाइको लागि यो 0 1 2 3 4, you of 4 comma 4 हेरौँ त, ऊ यहाँ you of 4 comma 4 16 छैन त, 16 भयो। जस्तै यो भनेको कति भयो त, you of 3 comma 4 होइन त, you of 3 comma 4 भनेको 9, यो भ्यालु 4, ऊ यहीँबाट यसरी राख्न सक्नुहुन्छ तपाईँले, बाउन्ड्री भ्यालु सबै राख्नुहुन्छ है त। जस्तै यो भ्यालु हेर्नु त 15, यो भनेको कति हो, you of 4 कमा वाइको लागि 3 भयो, you of 4 comma 3 कता छ हेर्नु त, u of 4 comma 3, ऊ यहाँ छ 15, यो 15 भयो नि त। हो, यसरी तपाईँले सबैभन्दा पहिला बाउन्ड्री भ्यालुहरू राख्नुभयो है त। यति राखिसकेपछि अबको प्रोब्लम के हो त हैन, यो सक्यो है यति प्रोब्लम। अबको मेन प्रोब्लम भनेको हामीले निकाल्नुपर्ने यो 9वटा नोडको भ्यालु हो नि त। 9वटा नोडको सबैभन्दा बिचको भ्यालु कुन हो? हो, यहाँनिर एकदम ध्यान दिनुहोस् है त। 9वटा नोडको बिचको भ्यालु भनेको यो U5 हो। अब यो U5 निकाल्ने स्ट्यान्डर्ड फर्मुलाबाट U5 निकाल्छौँ। यो U5 कसरी निकाल्छौँ भने नि के गर्छौँ, फर्मुला हो हाम्रो, यति याद गर्नुहोस् है। 1/4 इन्टु यसको अनि बाउन्ड्री भ्यालु हेर्ने, 1/4 इन्टु यसको सिधै लेफ्टको हेर्ने, लेफ्टको सिधै साइडको भ्यालु के पुरै, जस्तै राइटको यो हेरौँ 14 प्लस यसको यतापट्टिको जुन जुन नन छ क्या त्यसको दायाँ बायाँ तल माथि भनेको 1/4 कसरी लेख्छौँ यस पछाडि U5 मैले पछाडि लेखेको छु 1/4 गर्ने, यसको हेर्नु त यसको सिधै राइटको यतापट्टिको हेर्ने 14 प्लस यसको सिधै लेफ्टको यतापट्टिको 0 प्लस यसको सिधै माथिको 4 प्लस यसको सिधै तलको 6 हो। यसरी गर्ने, यसलाई हामी स्ट्यान्डर्ड फर्मुला भन्छौँ होइन। पहिला हामी के गर्दैछौँ भने नि पहिलो यो पनि बुझौँ होइन। अहिले U5, U1, U2 यो सबै भ्यालु निकाल्छौँ। यो सबै भ्यालु निकाल्ने भनेको हामीले इनिसियल भ्यालुहरू निकाल्छौँ, यो एक्ज्याक्ट भ्यालु होइन है। हामी इनिसियल भ्यालु निकाल्दैछौँ। इनिसियल भ्यालु निकाल्नको लागि सबैभन्दा पहिलो काम भनेको U5 बिचको भ्यालु निकाल्ने। यो बिचको भ्यालु निकाल्नको लागि फर्मुला के हुन्छ, 1/4 इन्टु यसको दायाँ बायाँको होइन, भनेको इनको क्या नन त इनको हुन्छ नि त, अरू त ननै हुँदैन, यो बिचको त नन नै हुँदैन। भनेपछि यति गरिसकेपछि तपाईँको U5 आयो, बुझ्नुभयो है, U5 आयो। U5 आइसकेपछि तपाईँको अब हेर्नु है त अड अड निकाल्ने। U5 आइसकेपछि एउटा U1 निकाल्ने, U3 निकाल्ने, U7 निकाल्ने, U9 निकाल्ने, त्यसपछि अरू सबै भ्यालुहरू निकाल्न सक्छौँ क्या। यति निकालिसकेपछि पहिलो के निकाल्ने त U5 बिचको भ्यालु निकाल्ने, त्यसपछि अड निकाल्ने, अडहरू U1, U3, U7, U9। यो अड कसरी निकाल्ने भन्दाखेरिमा यसको चाहिँ क्रसबाट हेर्छौँ क्या। यो U1 निकाल्नको लागि कसरी हेर्छौँ भने जस्तै मैले यसमा चाहिँ फरक पेनले गरिदिन्छु है त। जस्तै यहाँ हेर्नु, U1 निकाल्नको लागि 1/4 त्यही हो होइन, ऊ यो हेर्ने, यसरी डायगोनल्ली हेर्ने क्या है, अडको लागि डायगोनल्ली हेर्ने। त्यसपछि हामी इभन भ्यालुहरू बाँकी छ नि त हाम्रो, U2, U4, U6, U8हरू बाँकी छ नि त होइन। यो यसको लागि चाहिँ हामी के हेर्छौँ, प्लस तरिकाले हेर्छौँ है। त्यसलाई स्ट्यान्डर्ड फर्मुला हुन्छ, यो डायगोनल्ली हेर्ने। जस्तै U3 को लागि हेर्नु त, अब जस्तै U5 निकालिसकेपछि U1 निकाल्न सकिँदैन नि त, त्यही हो क्या, सेम फर्मुला यही नै हो, तर अब प्लस चाहिँ कसलाई गर्ने भन्ने हो क्या। यो U1 निकाल्दाखेरि 1/4 इन्टु यो प्लस यो प्लस यो प्लस यो, यो U5 निकालिसकेपछि त हाम्रो सबै समस्या समाधान भइहाल्यो होइन। त्यसपछि अब U3 निकाल्छ, U3 को लागि पनि फेरि डायगोनल्ली हेर्ने, यसरी हेर्नु त अननोन कुन छ त, अब यो U3 निकाल्ने हो, यो निकालिसकेको हुन्छ, यो आइहाल्यो। त्यसपछि U7 को लागि फेरि यसरी डायगोनल्ली हेर्ने हो, यसरी डायगोनल्ली हेर्ने होइन त। त्यसपछि U9 निकाल्छौँ, हेर्नु त सबैको लागि U5 त निकालिसकेको हुन्छ नि त। भनेपछि यसरी हेर्नुभयो भने सबै भ्यालुहरू हामीलाई थाहा हुन्छ। भनेपछि हामीले के के निकाल्यौँ, U5 निकाल्यौँ, U1 निकाल्यौँ, U3 निकाल्यौँ, U7, U9 निकाल्यौँ। भनेपछि अब हाम्रो के के बाँकी रह्यो त भन्दाखेरिमा एउटा U2 अनि U4, U6, U8। अब यसको लागि के गर्ने, U2 को लागि के गर्ने त, अब डायगोनल्ली होइन, अब प्लस हेर्ने। यसको लागि 1/4 इन्टु यो प्लस यो प्लस यो निकालिसकेको हुन्छ नि त, अब यो त यहाँभन्दा अगाडि निकालिसकेका छौँ, यो प्लस यो गर्ने। त्यसपछि U6 को लागि निकाल्नु पऱ्यो भने यो प्लस यो प्लस यो प्लस यो डिभाइड बाई 4, यो निकाल्नु पऱ्यो भने यो प्लस यो प्लस यो प्लस यो डिभाइड बाई 4 है त। ल यति भइसकेपछि हाम्रो सबै भ्यालु आयो कि आएन भनेको हाम्रो सबै इनिसियल भ्यालुहरू आयो है त। त्यति हो कि एउटा प्रोब्लम। त्यसपछि हाम्रो लास्टमा हामी त्यसपछि चाहिँ इटरेसन गर्छौँ गस सेडलबाट है त। ल सबभन्दा पहिला के गर्ने, U5 निकाल्ने। मैले जे जे भनेको छु त्यही मात्र गरेको हो। U5 निकाल्नको लागि हामी के गर्छौँ, इन्ड इन्डको हेर्छौँ, सबै 1/4 डिभाइड गर्छौँ। ल त्यति भइसकेपछि U5 को भ्यालु 6 आइहाल्यो। त्यसपछि फाइन्डिङ अल ओदर अड, पहिला अड निकाल्ने। अड भनेको U7, U9, U1, U3। किन भन्दाखेरि इभन निकाल्नको लागि यो अड काम लाग्छ क्या। फर्मुला सबैको लागि त्यही हो, 1/4। अड निकाल्नको लागि के गर्ने मैले भनिसकेको छु। हेर्नु त, जस्तै U1 को लागि एउटा हेरौँ, अरू सबै हेर्नुहुन्छ है त। मैले U7 पहिला लेखेको छु भने U7 को लागि हेरौँ। U7 को लागि कुन कुन जोड्ने हो त, U7 भनेपछि एउटा 0 6, यसको भ्यालु पनि 6 आएको छ, 0 प्लस 6 प्लस 6 प्लस 0 होइन त, 0 प्लस 6 प्लस 6 प्लस 0 गर्नुभयो भने तपाईँको यो डायगोनल्ली हाम्रो भ्यालु आउँछ, यो 3 आयो। त्यसै गरी सबै मैले त्यहाँ गरिदिइसकेको छु होइन, डायग्रामेटिकल्ली यो आउँछ, यो भ्यालु आउँछ, यो भ्यालु आउँछ। त्यसपछि बल्ल हामी U2, U4, U6, U8 निकाल्छौँ। यसको लागि चाहिँ हामी यो प्याटर्न फलो गर्छौँ है त, प्लसवाला। जस्तै अब यो एउटा हेरौँ, U2 को लागि हेरौँ। U2 को लागि 1/4 फर्मुला हो, U2 1/4 formula, U1 plus 4 plus U3 plus U5। U5 भनेको 6 छँदैछ, यो भ्यालु भर्खर निकाल्यौँ होइन अगाडि, यो पनि भर्खर निकालिसक्यौँ। ल त्यही गरेको U2, U4, U6, U8 हामीले यसरी निकाल्ने, प्लस प्याटर्न फलो गरेर इभनको निकाल्ने अनि डायगोनल प्याटर्न फलो गरेर चाहिँ हामीले अडको निकाल्ने। ल यति निकालिसकेपछि जुन भ्यालु हामीले निकाल्यौँ नि यहाँ U1देखि U9सम्म जुन निकाल्यौँ यसलाई भन्छौँ हामी इनिसियल गेसेस भ्यालु है त। इनिसियल गेसेस भ्यालु सबै लेखेको मैले यहाँ जुन जुन निकालेँ नि यही भ्यालुहरू लेखेको छु, U1देखि लिएर U9सम्मको भ्यालुहरू लेखेँ। अब यसपछि बल्ल यो भ्यालु रियल भ्यालु होइन क्या है, यो त इनिसियल गेसेस भ्यालु हो होइन। अब यही गेसेस भ्यालुको नजिक नजिक आउँछ हाम्रो एक्ज्याक्ट भ्यालु पनि, तर त्यो भ्यालु निकाल्नको लागि अब हामी इट्रेसन गर्छौँ है। त्यो इट्रेसन चाहिँ गस साइडल मेथडबाट गर्छौँ। गस साइडल मेथड तपाईँले यहाँभन्दा अगाडि हामीले पढिसकेको छौँ होइन। यो त हाम्रो गस साइडलको लागि एउटा न्युमेरिकल पनि छुट्टै आउँछ अगाडिको च्याप्टरबाट होइन। हामीले यहाँभन्दा अगाडि जुन गरेको थियौँ टेम्परेचरहरू फाइन्ड गर्ने होइन, यस्तै खालको प्रोब्लममा पनि हामीले गस साइडल गरेको थियौँ। त्यसमा तिन चारवटा इक्वेसन आउँथ्यो भने डाइरेक्ट इटरेटिभ मेथड भन्थ्यौँ, टेबल बनाउँथ्यौँ होइन, गर्थ्यौँ। अब यसमा चाहिँ कसरी गर्छौँ भन्ने कुरा हेरौँ है त। ल अब हामीले यो U1, U2, U3 जुन निकालेको छौँ यसलाई हामीले इनिसियल गेसेस भ्यालु हो भनेर भनिसक्यौँ। अब हाम्रो रियल फर्मुला चाहिँ के हुन्छ भन्दाखेरिमा जुन अघि हामीले डायगोनल्ली निकालेको थियौँ नि, अब कुनै पनिलाई पनि कुनै पनि जस्तै U1, U2देखि U9सम्मको भ्यालु अब डायगोनल्ली होइन, प्लस तरिकाले निकाल्ने कि सबैको लागि है, त्यति हो फरक, अरू केही पनि छैन। जस्तै U1 निकाल्नु पऱ्यो भने अघि त हामीले डायगोनल्ली गऱ्यौँ नि, अब डायगोनल्ली नगर्ने, अघिको डायगोनल्ली गरेको किन इनिसियल भ्यालु निकाल्नको लागि है, अब डायगोनल्ली नगर्ने, अब प्लस यो फलो गर्ने। अब यसको लागि के गर्नु पऱ्यो, UN भनेको 0 प्लस U2 plus यो कति हो यसको value 1 plus U4 divide by 2 गर्नु पऱ्यो है नि त। सबैको लागि त्यही गर्ने। अब जस्तै अब U5 निकाल्नु पऱ्यो भने U4 plus U6 plus U2 plus U8 divide by 4, सबैको लागि त्यही गर्ने क्या, दायाँ बायाँ तलमाथि डिभाइड बाई 4 है, दायाँ बायाँ तलमाथि डिभाइड बाई 4 सबैको लागि मैले त्यही गरेँ, एउटा फर्मुला बनाएँ है, सबैको लागि त्यही गरेँ। अब नन भ्यालु छ भने नन लेखिदिएँ, अननोन छ भने मैले U4, U6, U7 यसमै राखिदिएँ। जुन यसमा U2, U3 यो अननोन छ नि, यो अननोन हेर्नु त सबै हामीले यो त इनिसियल हो नि त, सबै भ्यालु राखिसकेको छौँ। अब जाउँ है त, अब मेन यति बुझौँ है। अब यति, अब iteration number 1, iteration number 2 भने होइन, अब यसमा त एउटा अर्को इट्रेसन गरे पनि हुन्छ, तर एक्जाममा टाइम हुँदैन। इट्रेसन किन गर्ने भन्दाखेरिमा लास्टको यो जुन हुन्छ नि 2.375, यो डेसिमल पछाडिको कुनै भ्यालुहरू अझ दुई तिनवटा भ्यालुहरू मिलाउनको लागि जति धेरै इट्रेसन गर्यो त्यति नै भ्यालु मिल्ने हो होइन त। ल अब यति बुझौँ है, यो टेबल बुझेपछि सक्यो क्या, अहिलेसम्म त केही गाह्रो छैन होइन। अब निकाल्नुपर्ने U1देखि U9 नै हो, मैले एक एक लाइन छोडेर लेखेको मात्र हो। हाम्रो रियल आन्सर भनेको U1देखि U9 नै हो क्या है। अब तपाईँलाई टाइम पुगेन भने अब लास्टमा कसरी गर्ने म भनिहाल्छु। निकाल्नुपर्ने U1देखि U9 हो, यति बुझौँ पहिला। अब इट्रेसन एउटा दुईवटा तिनवटासम्म इट्रेसन गर्छौँ होइन, दुई तिनवटा इट्रेसन गरेर देखाइदिने क्या, इक्जाममा क्यालकुलेटर हान्नुपर्छ भन्ने छैन कि, यही भ्यालु लेखिदिने हो है त। ल अब हामी U1 हेरौँ है त। यो U1 निकाल्नको लागि फर्मुला के हो त, 1 by 4 0 plus 1 plus U2 plus U4, यही राख्नुहोस् जस्ता हो त्यस्तै। U2 र U4को भ्यालु कहाँ छ, ऊ यहाँ छ। U2 र U4को भ्यालु यहीँ हुन्छ क्या, यहीँ हुन्छ, राखिदिनुहोस्, यो भ्यालु आउँछ। आयो कि आएन? आयो है। जस्तै U2 र U4को भ्यालु यहाँ छ नि त, U2 र U4को भ्यालु यहाँ छ क्या, राखिदिनु भयो भने आउँदैन त, यो U1को भ्यालु आयो नि त। अब U2मा हेरौँ, U2 निकाल्नको लागि यहाँभित्र कुन छ, U1, U3, U4 छ, U5 छ नि त अननोन। अब U3 र U5 भनेको त यहाँभन्दा तलको भ्यालु हो, अगाडि आइसकेको हुँदैन। तर जुन यो U1 छ नि, यो भनेको जस्ट प्रिभियस हामीले निकालेको निकालेन है, जस्ट अगाडि निकालिसकेको हुन्छ कि, यो भ्यालु युज गर्ने। यो भ्यालु भनेको यो भ्यालु हो क्या, यो भ्यालु युज गर्ने, निकालिसकेको भ्यालु चाहिँ त्यही भ्यालु युज गर्ने क्या। गस सेडलमा गर्ने भनेको त्यही हो नि त, जस्ट अगाडि निकालिसकेको भ्यालु युज गर्छौँ नि त, हो त्यही भएर यसलाई गस सेडल इट्रेसन भन्छौँ हामी। जस्तै U3 र U5 भनेको यहाँबाट हेर्ने, U3 र U5, अनि यो जुन U1 छ नि, यो U1 भनेको भर्खर निकाल्यो नि, यो भ्यालु हेर्ने। ल यो भ्यालु आयो है, अब क्यालकुलेटरमा राख्नु भने आइहाल्छ कि। अब U3 हेरौँ, यो U3 भनेको यहाँ छ। U3 निकाल्नुको लागि फर्मुला के हो, 9 प्लस 15 भनेको यो भ्यालु थाहै छ होइन, त्यही भएर लेखेको। अनि यो U2 जुन छ नि, यो U2 भनेको हेर्नु त जस्ट अगाडि निकाल्यो नि त, यो जुन अगाडि निकालिसकेको हुन्छ नि, अगाडि निकालेको भ्यालु युज गर्ने कि यो भ्यालु युज गर्ने यसमा चाहिँ। त्यसपछि U6 भनेको त यहाँभन्दा अगाडि निकालेको छैन भने यो U6 भनेको यहाँ छ नि यो भ्यालु, ऊ यो भ्यालु युज गर्ने है त, बुझ्नुभयो होला, यो आउँछ। त्यसपछि अब U4 हेर्नुभयो भने यो त फर्मुला छ होइन, यो फर्मुला भनेको याद गर्ने फर्मुला होइन है, फेरि यो कसरी बन्छ भने प्लस प्याटर्नबाट आएको फर्मुला हो है। फेरि यो याद गर्न थाल्नुभयो भने त बर्बाद हुन्छ, यत्रो फर्मुला त याद हुँदैन है। यो फर्मुला होइन, जस्ट हामीले जस्तै U4 निकाल्नु पऱ्यो भने एउटा मैले भनिदिएँ है, फेरि कन्फ्युजन भयो भने होइन। U4 भनेको यो प्लस यो प्लस यो प्लस यो डिभाइड बाई 4 हो क्या है त। ल अब you four निकाल्नको लागि U1 U5 U7 छ हैन। You one भनेको निकालिसकेको हुन्छ नि त, यो युज गर्ने। You five र you seven यहाँभन्दा तल छ भनेपछि त्यो तलको लागि चाहिँ यहाँको भ्यालु युज गर्ने। त्यसै गरी सबै यही हो है त, आइसकेको भ्यालु जस्ट युज गर्ने। जस्तै यु नाइनको लागि हेरौँ, अब के छ, यु नाइनको लागि सबै भ्यालु यहाँभन्दा माथिको निकालिसकेको हुन्छ। You six र you at, you six र you at जुन निकालिसकेको छ नि यहाँ र यहाँ छ हैन, यही भ्यालु यसमा ल्याएर युज गर्ने भनेको यो इटरेसन नम्बर 1 भयो। अब इटरेसन नम्बर 2 गर्ने, अब इटरेसन नम्बर 2 गर्ने हैन। इटरेसन नम्बर 2 गर्दाखेरि चाहिँ जुन यो अब यो चाहिँ इटरेसन नम्बर 2 को लागि इनिसियल भ्यालु हुन्छ। अब यो इनिसियल भ्यालु बिर्सिँदा हुन्छ क्या है त। अब जस्तै इटरेसन नम्बर 2 गर्दाखेरि चाहिँ अब यो भ्यालु निकाल्नु पऱ्यो। यो भनेको you वानको भ्यालु हो नि त। You वानको लागि फर्मुला के हो त, 0 plus 1 plus U two plus U four divide by 4 हो नि त। भनेपछि यसमा you two र you four छ, यो you two र you four त अघि यहाँको भ्यालु युज गरेको थियौँ। अब you two र you four यो भ्यालु युज गर्ने हो है त, यो निकाल्नको लागि। त्यसै गरी अब जस्तै you two निकाल्नु पऱ्यो, you one छ नि, you one भनेको अब यो भ्यालु युज गर्ने होइन, you one हामीले जस्ट अगाडि निकालिसकेको छ भने यो भ्यालु युज गर्ने। त्यसपछि अब यु थ्रीको लागि हेर्नु त, U two U six, U two भनेको भर्खर निकाल्यौँ नि यु थ्रीको लागि, यो यु थ्रीको लागि you two त भर्खर निकालिसकेको छौँ, यो भ्यालु युज गर्ने। अनि यु सिक्सको लागि अब यताको भ्यालु युज गर्ने, यो त अब बिर्सिसक्यौँ, यो त भइसक्यो गइसक्यो होइन, यसरी युज गर्ने। सबै अगाडि निकालिसकेको भ्यालु जस्ट युज गर्दै जाने, निकालेको छैन भने यताको भ्यालु हेर्दै जाने है त। यसरी हामी यो निकाल्न सक्छौँ। अब यति गर्दाखेरि तपाईँले यो गर्दा पनि होइन, यो 9वटा भ्यालुहरू निकाल्दाखेरि यो कम्तीमा पनि 5 मिनट लाग्छ क्या तपाईँलाई, 5 मिनट यो लाग्छ, 5 मिनट एक्स्ट्रा यो लाग्छ। अब यहाँनिर हामीले चाहिँ अलिकति टाइम बचाउनु पर्ने हुन्छ। अब तपाईँलाई यति कति पनि टाइम छैन होइन, लास्ट आवरमा यो क्वेसनै लास्टको क्वेसन हो होइन, लास्ट आवरमा गर्दै हुनुहुन्छ र अगाडिबाट कापी लगभग खोसिसक्ने अवस्था आइसकेको छ, घन्टी बजिसकेको छ भने के गर्ने भने नि, यो भ्यालु जुन आइसकेको छ नि U one U two U three, अब आउने भ्यालुहरू पनि लगभग यसकै नजिक आउने हो होइन, यसकै नजिक आउने हो। टाइम पुगेन भने मात्र है, फेरि टाइम पुग्छ भने चाहिँ यसरी नै गर्ने होइन, यही हो मेथड, यही हो। टाइम पुगेन भने लास्ट आवरमा आएर जस्तै 2.5 छ नि, अब यहाँ 2 पोइन्ट समथिङ त आउँछ भनेपछि यसकै नजिक लेखिदिने के, 2.5 ठ्याक्क नलेख्ने, 2.456, यो टाइम पुगेन भने है, फेरि भन्दैछु 2.456 7 यसरी लेख्ने। अनि यो अर्को हेर्नु त you two value लगभग 5कै नजिक छ नि त, यो भ्यालु पनि 5.56789 यस्तो लेखिदिने। त्यसपछि अब सबै भ्यालुहरू यताको भ्यालुसँग चाहिँ लगभग लगभग नजिक नजिक हुने गरी डेसिमल पछाडि चाहिँ 3-4वटा डिजिट लेखिदिने। अब लेखिदिनु भयो होइन, अब इटरेसन नम्बर अर्को पनि देखाइदिने। त्यो कसरी देखाउने भन्दाखेरिमा जस्तै मानौँ यो भ्यालुलाई तपाईँले मानौँ न 2.35892 यसरी पछाडि 4-5वटा लेखिदिने। अब इटरेसन नम्बर 2 गर्दाखेरि लगभग यसको नजिक हुनुपर्छ नि त, दुई तिनवटा डेसिमल पछाडिको दुई तिनवटा भ्यालु त मिल्नुपर्छ। यहाँ लेख्दाखेरि चाहिँ क्यालकुलेटर नहानेर डाइरेक्ट के गर्ने, 2.358 त्यसपछि यो भ्यालु चेन्ज हानिदिने कि 73 यसरी हान्यो भने त ए क्यालकुलेट गरेर रहेछ भन्ने त हुन्छ नि त। यो चाहिँ टाइम पुगेन भने यसरी चाहिँ तपाईँले 5-10 मिनट चाहिँ एक्स्ट्रा तपाईँले सेभ गर्न सक्नुहुन्छ क्या सबै भ्यालुहरूलाई त्यसरी नै है। अलिकति टाइम छ भने यो भ्यालु यो निकाल्नुहोस् होइन, यो निकालिसकेपछि यो हान्नको लागि फेरि टाइम नहुन सक्छ नि त। जस्तै यो आइसकेको छ 2.375 होइन, पछाडि जति आउँछ लेख्नुहोस्। त्यसपछि यहाँ लेख्दाखेरि 2.37 दुई तिनवटा डिजिटसम्म चाहिँ सेम लेख्नुहोस्, त्यसपछि चेन्ज गरिदिनुहोस् क्या। अनि लास्टको आन्सर लेख्दाखेरि चाहिँ अनि यो चाहिँ हाम्रो लास्टमा आन्सर हुन्छ, फाइनल आन्सर है। यसरी चाहिँ तपाईँले टाइम बचाउन सक्नुहुन्छ क्या। जस्तै यहाँनिर हेर्नु 9.86911, अब क्यालकुलेटर यो तपाईँले यति यो क्यालकुलेटर हान्दाखेरि लाग्छ क्या, 5 मिनट लाग्छ, यत्रो यो राख्नुपर्ने हुन्छ नि त क्यालकुलेटरमा 5 मिनट लाग्छ। त्यो 5 मिनट बचाउनको लागि, अब 10 मिनट बचाउनको लागि यसरी गर्ने, अगाडि भनिहालेँ यही भ्यालु हेर्ने। 5 मिनट बचाउनको लागि चाहिँ यो भ्यालु हेरेर यता लेख्ने है। जस्तै 6.1093625 छ नि, अब यसमा पनि लेख्ने, तिनवटा डिजिटसम्म सेम लेख्ने, पछाडिको भ्यालुहरू चेन्ज गरिदिने है। त्यसो गर्नु भने टाइम चाहिँ अलिकति बच्छ। यो चाहिँ यदि तपाईँलाई टाइम छैन भने, टाइम छ भने मजाले गर्नु होला है त। अब हाम्रो आन्सर कुन भयो त भन्दाखेरिमा यो लास्टको टेबलको यो वाला आन्सर चाहिँ तपाईँले लेख्नु पऱ्यो है त। डेसिमल पछाडि मिलाएर देखाइदिने। अहिले त मैले जुन आएको छ रियल आन्सर नै लेखेको छु होइन, लास्टमा चाहिँ दुई तिनवटा मिलाएर देखाइदिने। अझै तपाईँलाई एक्स्ट्रा टाइम छ भने चाहिँ के गर्ने, I three three गर्ने, तिनवटा आई गर्ने, इटरेसनमा अर्को अर्को गर्ने। त्यति गर्दाखेरि चाहिँ तपाईँको लगभग लगभग एक्ज्याक्ट आन्सर हुन आउँछ है। आन्सर चाहिँ अब यो भयो है, मैले यसलाई चाहिँ पछाडि लेखिदिएको छु। हाम्रो सोल्युसन भनेको U one U two U थ्रीदेखि you नाइनसम्मको value निकाल्नु पर्नेछ। त्यो भनेको चाहिँ हाम्रो यसरी लास्टको आन्सर लेखिदिनु होला है त। र सजिलो छ, गाह्रो छैन होइन, अलिकति लेङ्थी टाइपको चाहिँ देखिन्छ है, कहिलेकाहीँ सोधिदिन सक्छ है त। इम्पोर्टेन्ट छ यो इलिप्टिकल इक्वेसन चाहिँ है। ल यसरी गर्नु होला। Thank you है सबैजनालाई।